चैतको 26 गते यो गाउँपालिकाले सभाहरूको सम्झौता गरेर 2081 साल 3 महिना 30 गते यो गाउँपालिकालाई सुम्पिएको छ। यसको लागि निर्माण कम्पनीलाई धन्यवाद दिन चाहन्छु। धन्य 4 वर्ष र 3 महिनाको अवधिमा यो एउटा हल सम्पन्न भएको छ। कोभिडको महामारी पछिका अप्ठ्यारा दिनहरूमा पनि पालिका र ठेकदार कम्पनीलाई काम गर्न पक्कै पनि केही असजिलो भयो होला। तैपनि यो जुन सम्पन्न भएको छ यसको लागि म विशेष धन्यवाद टक्राउन चाहन्छु। पालिका सभाहरू बन्ने क्रममा पालिका सभाहरू बनाउनको लागि जग्गा दाताले जुन जग्गा दिनुभयो उहाँप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र मैले सुनेको छु र आइरहेको छ। सायद कहिले हुन्छ गाउँपालिकाले राष्ट्रिय गान पनि एउटा चाहिँ आफ्नै पालिका गान, सरी पालिका गान आफूले र बनाएको छ, छायाङ्कन गरेको चाहिँ देखिएको छ। सायद त्यसको कहिले चाहिँ समुद्घाटन हुनेछ, त्यो पर्खाइमा म्याग्दीवासीहरू हुनुहुन्छ। र म्याग्दीले कति कुरामा अगाडि जाँदै गर्दा, अगाडि बढ्दै गर्दा कति कुरामा पछाडितिर पनि फर्केको अवस्था छ। अब नेपाल सरकारले अनिवार्य राष्ट्रिय परिचय पत्रलाई अवलम्बन गरेको नीतिले अब जिल्ला प्रशासन कार्यालय तनहुँले सम्पूर्ण दसैँ पालिकामा राष्ट्रिय परिचय पत्र निर्माण गर्न पाइने जुन व्यवस्था मिलाएको छ र यो जति सक्दो म्याग्दे गाउँपालिकाले यो कामलाई कार्यान्वयन गर्न चाहिँ एउटा चाहिँ अठोट दियोस्। अब यो काममा म्याग्दे गाउँपालिका पहिलो हुन सकेन, अरू काममा म पहिलो छु भनेर आइरहेछ, यसमा पनि ध्यान जाओस्। म्याग्दीका विभिन्न अप्ठ्याराहरू, विकास निर्माणका कुराहरू, खानेपानी, मोटरमार्ग, कर्मचारी शिक्षा नीति, सहकारी नीति, पूर्वाधार, पर्यटन, यी सम्पूर्ण विषयवस्तुलाई एउटा सुनौलो एउटा प्याकेजमा कसरी बनाएर चाहिँ समृद्ध चाहिँ म्याग्दीको चाहिँ विकास गर्न सकिन्छ भन्ने मूलमा सोच र साथ चाहिँ काम गर्नु हुन म विशेष विशेष पालिका का नेतृत्वलाई ठाउँमा रहनुभएकाहरूलाई म विशेष आग्रह गर्दछु। र एउटा राजनीतिकर्मीको धर्मले समाजमा देखिएका खड्किएका विषयवस्तुहरू उठान गर्ने गर्छ। त्यसको लागि नै यो बहुदलीय व्यवस्था हामी राजनीतिक दलहरू यो चाहिँ सचेत सरकार र सरकारका कार्यान्वयन गर्ने पक्षलाई सचेत गराउन लागि हामीले चाहिँ राजनीतिक दलहरू खोलेका हुन्छौँ र सच्याउने एउटा प्रस्तुत गर्ने र मौका पनि दिन्छ। यही क्रममा यो खानेपानीको विषयको छ। यो खानेपानी सिआरए भएर खानेपानी आयोजना भनिएको छ। यो वार्ड नम्बर 1 मा पर्छ र उपभोक्ता 1 र 7, 1 नम्बर 7 को उपभोक्ताहरू हुनुहुन्छ। यसका उपभोक्ताहरू झन्डै 85-86 घर उपभोक्ताहरूले पानी प्रयोग गर्नुहुन्छ। यो 2075-76 सालबाट सुरु भएर गाउँपालिका र वडाको लागत सङ्कलन गर्नेको काम सुरु भएको थियो। इन्डियानहरू, पाइप फाल्ने ठाउँहरू सबै कामहरू भए, तर पक्की धारा निर्माण र उपभोक्ताको घरसम्म हस्तान्तरण गर्ने प्रक्रिया अवरुद्ध भयो। यो किन भयो? गाउँपालिकाले यसको आम जनताले यसको उत्तर खोजेका छन् र सङ्घीय बजेटबाट 2079 सालमा खानेपानी मन्त्रालयबाट, सङ्घीय मन्त्रालयबाट 16 लाख र 80 सालमा 20 लाख निकासा भएर आएको रकमलाई तोडमोड गरेर कोही सोही वडाको अर्को भुलभुले खानेपानीमा लिएर गएर प्रयोग गरेको छ। यसतिर के हो गाउँपालिकाले स्पष्ट रूपमा हामी यो चाहिँ यसको उत्तर खोजाइमा छौँ। त्यसरी एउटा योजनाको काम एउटा र कार्यान्वयन अर्को चाहिँ योजनामा काम हुन्छ भने त्यहाँका नागरिकहरूमाथि अन्याय पक्कै पनि भएको देखिन्छ। मैले यसमा ध्यान आकर्षण गरेँ। त्यस्तै जनौदिन मोटरमार्ग धुम्ती हर्कपुर रानीटारी सडक निर्माणका क्रममा अनधिकृत रूपले ढुङ्गा क्रसर निर्माण सामग्रीहरू उत्खनन भएका छन् र सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र आएका छन्। यी विषयवस्तुहरू यति चरम रूपले आइसक्दा पनि भूमिकाबाट बोल्दै गर्दा यसमा हामी चाहिँ चनाखो भएर रहनुपर्छ। कृषियोग्य जमिन एउटा सम्झौता अथवा पालिकाले जुन चाहिँ लागत एउटा जुन रकम तिरेर प्लटिङ र जग्गा बिक्रीका लागि भए जुन समय खेती ठुला गड्डाहरू बनाउन उसको लागि अब जुन चाहिँ एउटा नीति छ त्यहाँ त्यति चाहिँ तपाईँको किसानमाथि एउटा रकम तोकिएको छ भने एकातिर ठेक्का कम्पनीलाई सहजै चाहिँ त्यसरी उत्खनन गरेर अनाधिकृत बिक्री गर्न दिएको घटनाप्रति म रोष प्रकट गर्दछु। यो विषयवस्तुलाई सामसुम पार्नका लागि पालिका लागि परेको मैले गन्ध पाएको छु। जिल्ला प्रशासन र जिल्ला पूर्वाधारमा पालिका पुगेको थियो, जो कि पूर्वाधार र जिल्ला प्रशासन उहाँको विपक्षमा खडा भएको मैले सुनेको छु। बजारमा सुनिएको विषयवस्तुहरू पनि छन्। पालिकाले गाडी खरिद गर्दैछ, गर्न गइरहेको छ भन्ने सुनिएको छ। के का लागि गाडी? गाडी त प्रशस्त देखिन्छ। जनताको डेलिभरको निम्ति स्कुल बस चाहिँ आफ्नो 40.5 योजना अनुसार दिएकै छ। अब तपाईँको चाहिँ मलको लागि गाडी छ, ट्र्याक्टर छ, फोहोर खन्तनको लागि गाडी छ र तीनवटा सवारी साधन पालिका अध्यक्ष, उपाध्यक्ष एवं उहाँहरूलाई प्रयोगको लागि 312, 514 र 6967 नम्बरका गाडीहरू यावत चलिरहेका छन्। अब नयाँ गाडी खरिद के को लागि? नयाँ गाडी खरिद के को लागि? आफ्ना कार्यकर्तालाई ओसार पोसार गर्न, बालकोट लैजाने, मिनी बालकोट लैजाने, चियासप लैजाने अथवा नयाँ भवन लिएर जाने के हो? नभए अझै भन्ने नै हो भने अब के नेपालले सम्झौता गरेको नेपालको बफेलको मासु कहाँ बेच्ने? नयाँ गाडीको प्रयोग के को लागि हो? म्याग्देवासीले यसको चाहिँ टड्कारो चाहिँ विरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसका लागि म्याग्दे गाँउपालिका बोर्ड, कार्यकारी बोर्ड सिङ्गो चनाखो रहोस्, 51 वर्षको अधिकार हातमा लिएर जुन एउटा खरिदको अवस्थामा पुगेको भन्ने सुनिन्छ, हो होइन, अब हामीसँग प्रमाण त छैन, नभए पनि राजनीतिक कर्मीले बोल्न चाहिँ बोल्ने चलन छ। अब यो चाहिँ मनन गाउँपालिका नेतृत्वले गरोस् र यसरी खरिद गर्दै जाँदा राष्ट्र सेवक कर्मचारीको चनाखो हुनुपर्ने मैले सचेत हुन आह्वान पनि गर्दछु। जो मात्रै वाइट पनि जहाज खरिद गर्दा चर्चित वाइपाटी खरिदको कुरा वायु सेवा निगमबाट जुन 1 अरब 47 करोडको घोटला भएको थियो, त्यो घोटलामा सिङ्गो वायु सेवा तत्कालीन पर्यटन मन्त्री, नागरिक उड्डयन मन्त्रीलाई उन्मुक्ति दिएर 21जना चाहिँ राजनीति गर्न उन्मुक्ति दिएर नेपालका वायु सेवा निगमका कार्यकारी लगायतका 4जना र विदेशी नागरिक 7जनालाई त्यो चाहिँ तपाईँको कानुनले दण्ड लगाएर जेल तोक्ने काम गरेको छ। यस क्रममा राष्ट्रिय सेवा कर्मचारीहरूसँग विशेष विशेष म चाहिँ आग्रह गर्दछु, यो तपाईँहरू भोलि दाँतको मसी चोक्दै गर्दा भोलि तपाईँहरूमाथि अन्याय होला, बाल बालिकामाथि, तपाईँहरूका बच्चाहरूमाथि अन्याय होला, यो चाहिँ तपाईँको क्षम्य हुने छैन। चनाखो म हार्दिक अनुरोध गर्दछु र आह्वान गर्दछु। र अरू विषयवस्तु पालिकामा आवश्यकभन्दा कर्मचारी धेरै भर्ती गरेको भन्ने जनगुनासो आएको छ। 3 अधिकृत बराबर 1 सहयोगी, यो के अवस्था हो? पालिकामा आय आर्जन छैन, कर उठेको छैन, करका दायराहरू छैनन्। अब तपाईँको जहाँबाट चाहिँ स्रोतहरू आउँथे ती स्रोतहरू पनि मिले भर्खरको स्थिति छ। यसको लागि हामी सबै सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ। र अन्तमा हामीसँग भएको सबैभन्दा बहुमूल्य स्रोत भनेको समय हो। समयलाई चिन्ने कोसिस हामी सबैले गर्नुपर्छ। मुख्यतः हाम्रो अभिभावक, हाम्रो गाउँपालिकाको नेतृत्वले गर्नुपर्छ। त्यस्तै गरिखाने वातावरण बनाउन सक्नु भएन अथवा सकिएन हामी नेतृत्वमा बसेकाले भने यो मुख्यतः नेतृत्वप्रति आलोचना गर्दै गर्दा उहाँहरूप्रतिको आश्वासन पनि फेरि मसित छ। सबैलाई सुखी राख्नु भनेको तराजुमा जिउँदो भ्याकुता जग्नु छ। एउटा त तराजुमा एउटा जिउँदो भ्याकुता राख्नुहुन्छ, त्यो उम्किन्छ, फेरि अर्को राख्नुहुन्छ, त्यो पनि उम्किन्छ। सबैको चित्त बुझाउन सकिन्न, सक्नुहुन्न, समाज गतिशील छ, यो पनि हामीले बुझेका छौँ। यो प्रति सबै सजग रहेर गाउँपालिकाको कल्याण हुने गरेर चाहिँ नीति निर्माण बनोस्, विकास आयोजना बनोस् भन्ने अभिप्राय मेरा केही छोटा मन्तव्यहरू राख्दै म यहाँहरूसमक्ष बिदा माग्छु। हस्, नमस्कार, जय म्याग्दे, जय हिन्द, जय राष्ट्र।